नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर नेपाली कङ्ग्रेसको बारेमा चर्चा गर्नेछु। आज ग्लोबल टकमा नेपाली कांग्रेस सत्तामा रहँदै गर्दा ऊ चुप छ अथवा ऊ चाहिँ बाठो राजनीति गरिराखेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर असार 17 गते राति सरकार बनाए, सरकार बनाउने सहमति गरे, 7 बुँदे सहमति गरे। 4 महिना पुग्न लाग्यो, सरकार चौतर्फी घेरामा परेको छ, सरकार गिराउने प्रयास भइरहेका छन्। विभिन्न खालका तर्कहरू सत्ता पक्षका नेताहरू गर्नुहुन्छ, स्वयं प्रधानमन्त्री पनि भन्नुहुन्छ। यो समग्र परिवेशमा अहिले सरकार कसरी अगाडि बढिरहेको छ, नेपाली कङ्ग्रेसले सहयोग गर्दा गर्दै नेपाली कङ्ग्रेसको सहयोग कस्तो खालको सहयोग हो र आउन लागेको आसन्न उपनिर्वाचन र प्रधानमन्त्रीको चीन भ्रमणका विषयमा आज म चर्चा गर्नेछु। समग्र देशको राजनीतिको विषयलाई पनि अलिकता जोड्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रमोदहरि गुरागाई। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। ठीक छ।
मैले प्याट्टै एउटा प्रश्न तपाईँलाई सोधेँ, के सोधेँ भन्दाखेरि अहिले बाहिर चर्चा के छ भने बलियो धरातलमा उभिएको कमजोर सरकार भनेर अहिले बाहिर अलिकता बढी चर्चा, वास्तविकता हो?
अब संसदभित्रको अङ्कगणित
अत्यन्तै बलियो।
असाध्यै राम्रो, बलियो, फेरको अवस्था छैन। सरकारको स्थायित्वको विषयमा पनि प्रश्नवाचक चिन्ह लगाउने ठाउँ छैन, किनभने यो चाहिँ मोरल विषय हो, नैतिक विषय हो। अब यो कमजोर सरकार भन्ने भाष्य सायद यसको डेलिभरीको विषयलाई लिएर नागरिक तहबाट उठ्ने विषयलाई हामीले धेरै नकारात्मक हिसाबले पनि लिनुहुन्न। क्रिटिक्स are my assets भन्छ नि, आलोचनाहरू मेरा सम्पत्ति हुन्। लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा यो सुध्रिने, तिमी अझ राम्रोसँग काम गर है, अझ गजबले अगाडि बढ है भन्ने मार्गदर्शनको रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ।
अलि राम्रो गर भनेको बलियो धरातलमा उभिएको कमजोर सरकारभित्र यो कमजोर जुन सरकार भनेर भनिएको छ, यसमा यथार्थता छ, त्यसमा झल्किन्छ
सरकार कमजोर छैन, सरकार कमजोर छैन।
छैन?
के हिसाबले सरकारलाई कमजोर?
उसको गतिविधि कमजोर छन्?
एक्सनको हिसाबले हामीले बेहोरेका केही विषयहरूमा अब यो मूलमा बसिसके पछाडि आएर ठोक्किने विषयहरूलाई त स्वीकार गर्नु पर्यो नि। भर्खरै हामीले बेहोरेको बाढी पहिरो होइन, यी विषयहरू चाहिँ नि जति बेला नागरिकलाई इन्स्ट्यान्टली मेरो हात तिमीसँग छ है भन्ने सन्दर्भमा हाम्रो पूर्व तयारीको अभावले अथवा चाहिँ नि अरू अन्य कारणले गर्दाखेरि त्यो नभएको एररलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, हेर्नु
भनेको त्यहाँनिर कमजोर हो भन्ने चाहिँ स्वीकार गर्नु पर्यो।
स्वीकार गर्नु पर्यो होइन। होइन भने के विधाले सरकारलाई कमजोर भन्ने त मलाई त्यस्तो लाग्दैन।
तपाईँले यो भन्दै गर्दाखेरि सत्ताधारी, म कङ्ग्रेसको नेतासँग कुरा गर्दै गर्दा कङ्ग्रेसकै नेताहरूले सरकार कमजोर भयो, सरकारले डेलिभरी दिन सकेन, सरकार यो उद्देश्यको लागि बनेकै होइन, सत्ताको लागि मात्रै बनाएकै सरकारै होइन, यो जनतालाई डेलिभरी दिनको लागि बनाएको, त्यो असन्तुष्टि सत्तारूढ दलभित्रै, त्यो पनि कङ्ग्रेसका नेताहरूबाटै आउँछ भनिसकेपछि यसलाई कसरी हेरौँ हामीले?
सरकारको जहिले पनि प्राथमिक कर्म हुनुपर्छ कि establishment of the rule of law, कानुनी शासनको प्रत्याभूत गराउने कर्म नै सरकारको सबैभन्दा प्रारम्भिक कर्म हो हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि अन्य विषयहरूमा सरकारलाई तिम्रो यहाँनिर सुधारेर लैजाऊ भन्ने कुरालाई सकारात्मक हिसाबले लिँदै अगाडि बढिरहेको सरकारलाई यो कमजोर भयो कमजोर भयो भनिराख्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ।
कानुनमा पनि दोहोरो मापदण्ड हुन्छ र?
कसरी त्यस्तो कहाँ के भएको छ र?
अब यो विषय म अहिले आउँला सर, यो विषय छ।
ठिक छ, हस् हस्।
अब यहाँनिर के छ भने 4 महिना बित्न लाग्यो। यो 4 महिनामा तपाईँहरूले असार 17 गते जुन सहमति गर्नुभयो र तपाईँहरू यहाँसम्म आउनुभयो, लगभग 4 महिनापछि यो दुई दलीय संयन्त्र के का लागि भनेर प्रश्न गरिएको छ कि किन भन्दाखेरि सरकार कामकाज राम्रो गरेन, अब दुई दलीय संयन्त्र बनाऊ भन्न खोजेको सरकार चाहिँ मैले अघि भने जस्तो कमजोर सरकार भयो भनेर यो दुई दलीय संयन्त्र बनाएको।
फसिलिटेसन गर्नको निमित्त भनेर बुझाउन यसलाई पार्लियामेन्टरी प्रोसिड्योरमा छौँ हेर्नुहोस् हामी होइन। प्राइम मिनिस्टर is all भनेर भनिन्छ नि त मन्त्रीमण्डलको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि, र अब त्यसलाई पनि अलिकति सहज गराइदिनको निमित्त, अलिक फेसिलिटेट गराइदिनको निमित्त उच्च स्तरीय
अलिकता क्रिटिक तरिकाले जाउँ नि त। त्यसो भए सरकारको कामकाज चाहिँ राम्रोसँग भएन, र सरकार राम्रोसँग काम गर्न सकेन, अघि बढ्न सकेन भन्ने यसको प्रश्नै हो कि होइन दुई दलीय संयन्त्र?
भान्सामा खाना बनाइरहनु भएको आमाले निर्माण गरेको परिकारको सन्दर्भमा भान्सामा भोजन गर्ने पात्रहरूले यसमा यो चिज भए अझ गजब हुन्थ्यो भन्ने कुरा त भान्साभित्र पनि हुन्छ नि। भान्सा र सरकार त
पाकिसकेको चिजलाई यो भयो हुन्थ्यो भन्ने हुन्छ र? भान्सामा पाकिसकेको छ, सबै चिज छ
अलि नुन कम भयो हामीले भनेका छैनौँ र अलि खुर्सानी बढी भयो कहिलेकाहीँ भनिन्छ नि त,
भनेको यो तपाईँहरूले त्यही अलि खुर्सानी बढी भयो अलि नुन कम भयो भन्न खोज्नलाई बनाएको हो?
मात्रको कुरा हो, नत्र हो भनेदेखि हेर्नुहोस् एकदमै सत्य कुरा गर्नुपर्छ। आर्थिक हिसाबले हाम्रो भकारी कत्रो, हामीले डेलिभर गर्न सक्ने विषय कति होइन, समाजमा आइपर्ने विधाहरूको सन्दर्भमा दैवी प्रकोप हुँदै गर्दाखेरि त्योसँग भिड्ने हाम्रो तयारी कति होइन, राज्यलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त एकदमै गतिलो तरिकाले उभिने शिक्षालयहरू र हामीले निर्माण गरेको हाम्रो प्र्याक्टिसेसहरू के, त्यसको परिणामहरू वर्तमानमा देखिन्छ नि त। भनिन्छ नि त, today is the reflection of yesterday and the indicator of tomorrow भनेर भनिन्छ नि। आज हिजोको परिणाम हो के र भोलिको सङ्केत हो। हेर्नुहोस्, आज नहुनु पछाडिको यो सतहमा मात्रै कुरा गरेर हुँदैन, हामी साह्रै सतही भयौँ। यो परिणाम आउनु पछाडिको जग चाहिँ के हो भन्ने कुराको एनालिसिस गरेर अब यसलाई सुधार गर्नको निमित्त निर्माण गरिनुपर्ने, अवलम्बन गरिनुपर्ने मापदण्ड अथवा चाहिँ तय गरिनुपर्ने यात्राहरूको विषयमा चाहिँ चनाको हिसाबले अगाडि बढ्नुपर्छ र त्यतातिर नागरिक सजगता बढेर गएको कुरालाई त सकारात्मक हिसाबले लिनु पर्यो नि।
तर तपाईँले यो भन्दै गर्दाखेरि दुई ठुला प्रतिस्पर्धी दल, त्यसमाथि सरकार सञ्चालन गरेका, त्यसमाथि दुई दलीय संयन्त्र गठन गरेका, त्यो पनि 8 सदस्यीय, पर्खनुहोस् है, प्रतिस्पर्धी एक आपसमा त छँदैछन्, तर यसको क्षेत्राधिकार कतिसम्म हो भन्ने पनि तपाईँहरूलाई थाहा छैन, यसको कार्यविधि पनि बनेको अवस्था छैन। सुन्नमा आउँछ पालिकादेखि जिल्लादेखि प्रदेशदेखि सङ्घसम्म यसको चाहिँ हामी विस्तार गर्छौँ संयन्त्र, यसको अर्थ के हो?
मजबुतीकरणमा लाने, बलियो बनाउने र डेलिभरको विषयमा चाहिँ सजग गराउने र साझा जिम्मेवारीको दायित्वबोध गराउनको निमित्त यो कर्म भएको होला सायद,
दुई ठुला प्रतिस्पर्धी दल, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने दल, सरकारमा हुँदा दुई दलीय संयन्त्र, त्यो पनि पालिकादेखि सङ्घसम्म, यसले केही अर्थ राख्छ?
होइन?
भनेको एकले अर्कालाई अगाडि बढ्न नदिने, ब्यालेन्समै राख्ने, सत्ता जोगाउने, त्यही होइन?
अब केन्द्रीय सत्ताको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि त न्युमेरिकलको खेल हुन्छ। हेर्नुहोस्, स्थानीय तहमा त न्युमेरिकलको पनि खेल हुँदैन नि त। वान्स इलेक्टेड इलेक्टेड, नगर प्रमुख हटाउन सक्नुहुन्न नि बहुमत अल्पमतका आधारमा, वडा अध्यक्ष हटाउन सक्नुहुन्न नि त, उपप्रमुखहरू हटाउन सक्नुहुन्न नि त। यसलाई सकारात्मक एङ्गलबाट कताबाट व्याख्या गर्न सकिन्छ भनेदेखि सही बाटोमा हिँडाउनको निमित्त एउटा अभिप्रेरणा गर्ने, यसरी गर्नुपर्छ है भनेर एउटा फसिलेसनको भूमिका निर्वाह गर्ने सन्दर्भमा पनि यसलाई लिन सकिन्छ। यसलाई धेरै नकारात्मक हिसाबबाट त्यसरी लिन पनि परेन। र अर्को कुरा के हो भनेदेखि अलिक
फेसिलेट 3 महिना 4 महिनासम्म गर्न नपरेको फेसिलेट अहिले किन गर्न पर्यो त?
काहीँनिर ल्याप्सेस भएको फिल भयो होला नि त, लिडर लेभलमा
भनेको सरकार सञ्चालनमा कहीँ न कहीँ ल्याप्सेस छ।
ल्याप्सेस भएको फिल भयो होला, यसो गर्न पाए यसलाई सजिलोसँग लान सकिन्थ्यो भन्ने कुराको चाहिँ नि महसुस भएर नै नेताहरूले सम्भवतः गर्नुभयो होला।
तर एउटा कुरा तपाईँहरूलाई एउटा आरोप छ कि राजनीतिक स्थायित्वको लागि भनेर 7 बुँदे सहमति गरेर रातारात सहमति गरेर सरकार जसरी चेन्ज भयो, जनतामा आशा आयो कि कांग्रेस एमाले मिले, कांग्रेस एमाले अब डेलिभरी दिन्छन्, जुन आशा थियो नि, सुधारका काम भएनन् यो 4 महिनामा। पर्खनुहोस् है, पुराना दलबाट काम हुन्न, देश बन्दैन, यिनीहरूले देश बर्बादै गरेका हुन् भन्ने भाष्य पोलिटिकल साइकोलोजी पिपुलमा चाहिँ त्यो प्रवाह गरिएको छ। भनेको यो र दुई दलीय संयन्त्र, म यो प्रश्न जुन गरेँ त्यसको सार तत्त्व चाहिँ कसरी बुझ्नु?
म अहिले बिहान यहाँ आउनुभन्दा अगाडि र हिजो साँझ मैले फुकियामा फ्रान्सिस्को चाहिँ यो प्रियतावादी सिद्धान्त र यसका परिणामहरूको सन्दर्भमा एउटा आर्टिकल पढ्दै थिएँ। हेर्नुहोस्, प्रियतावादी सिद्धान्तले अभिप्रेरित भएर कर्म गर्ने एउटा पाटो हुन्छ। हेर्नुहोस्, वस्तुगत धरातलीय यथार्थ अर्कोतिर हुन्छ के। 120 डेज, 4 महिना क्रस हुन थाल्यो भने 120 डेज क्रस हुन थाल्यो होइन, 100 डेज के हुन्छ? हनीमुन पिरियड हुन्छ होइन के?
त्यो त परम्परागत भयो कि 21औं शताब्दीमा हनीमुन पिरियड होइन, तात्कालीन समयमा जर्मनमा प्रतिपादन भएको चिज अझै तपाईँहरूले अनुसरण गरिराख्नु भएको छ।
चल्नु त
संसार कहाँदेखि कहाँ पुगिसक्यो, अब हनिमुन डे भनेर बसेर हुन्छ?
ठिक हो, ठिक हो, एकदमै हो। ऱ्यापिड फायर बेसिसमा नै काम हुनुपर्छ, त्यसलाई म स्वीकार गर्छु। म निरन्तर बिहान जगिङ गर्ने काम गर्छु कि नारायणजी, बिहान ओछ्यान छोडेर ओर्लिसकेपछि आज एक दिन चाहिँ नजाउँ कि भन्ने लाग्छ। जब म प्याराफिटमा पुग्छु, मैपी मन्दिर वरिपरि दौडिने गरेको छु 10-12 राउन्ड। मैले पहिलो राउन्ड दौडिँदै गर्दाखेरि अलिकति अल्छी अल्छी, दोस्रो तेस्रो हुँदै गएपछि जाँगर बढ्दै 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 गएर 10 राउन्ड मात्र दौड्यौँ है भनेर गएको मान्छे कहिलेकाहीँ 12-13 राउन्ड दौडिकन मैपीको उकालो र ओह्रालो गर्ने कर्म गरिन्छ क्या।
अल्छी नै लाग्छ।
त्यही कारणले गर्दाखेरि खेलमा त्यो राजनीतिक खेलको कुरा गर्नुहोस् अथवा चाहिँ फुटबल खेलको अथवा क्रिकेटको भन्नुहोस्, त्यो एउटा ठ्याक्क ट्र्याक त्यसले लय समाउनको निमित्त it takes time. यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ है।
कति वर्ष?
अब बाफरे हो, त्यो कुरालाई त हामीले स्वीकार गर्नुपर्छ, नमस्कार गरेर स्वीकार गर्नुपर्छ।
35 वर्ष, 40 वर्ष, 70 वर्ष?
हामीलाई यो आरोप छ, नभएको होइन। र हामी राजनीतिक दलहरूको चाहिँ नि अलोकप्रियताको कारणले गर्दाखेरि अन्य राजनीतिक दलहरू निर्माण भइरहेको कुरालाई पनि हामीले स्वीकार गर्नुपर्छ। तथापि म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने अभिभावक परिवर्तन गरेर के गर्नुहुन्छ? भकारी त उही नै छ,
भकारी त्यही छ।
भकारी उही छ।
पर्खनुहोस् न, 2/3 भन्दा बढी शक्तिशाली सरकार,
आम सहमतिको सरकारको सुन्नुहोस् न, आम सहमतिको हो,
आम सहमतिको त्यसरी हेरौँ न। तर यो 4 महिनाको पिरियडमा सरकारले जे जे कुराहरू गरेको छ, चौतर्फी घेराबन्दी, चौतर्फी विरोध जस्तो देखिन्छ नि, किन?
किनकि यो आशा गरिएको ठाउँमा ढुङ्गा हानिन्छ क्या,
कसरी ढुङ्गा हानिन्छ?
बुझ्नु भएन? आशा गरिएको ठाउँमा भएन भनिन्छ।
मैले तपाईँलाई जोडेको छु, संसदीय अभ्यासमा 2/3 भन्दा बढीको समर्थन प्राप्त सरकार, हरेक निर्णय गर्न सक्ने ल्याकत राख्ने सरकार, तर गरेका निर्णयहरूप्रति विरोध छ, प्रदर्शन छ, किन? चौतर्फी घेराबन्दी छ, किन? प्रधानमन्त्री स्वयं भन्नुहुन्छ, तपाईँहरू नै भन्नुहुन्छ, सरकार गिराउने खेल भइराखेको छ, तत्त्वहरू लागिराखेका छन्, किन?
लोकतान्त्रिक सरकारले, लोकतान्त्रिक चरित्रले ठ्याक्कै म भनौँ, प्रदीप गिरीले बोल्नुभएको भाष्य स्मरण गरेर भन्न चाहन्छु, राजनीति भन्ने यस्तो विधा हो जहाँ अर्को पक्षले हिर्काएको ढुङ्गालाई कलेक्सन गरेर घर निर्माण गर्नुपर्छ भन्नुहुन्थ्यो हेर्नुहोस् उहाँ। त्यही कारणले गर्दाखेरि यो लोकतान्त्रिक प्र्याक्टिस चलिरहेको बेलामा यो सरकार यो भएन त्यो भएन, तिमीले यसो गर उसो गर भन्ने कुरालाई त सकारात्मक हिसाबले हेर्नुपर्छ र त्यसलाई स्वीकार गरेर अगाडि पनि बढ्नुपर्छ। नारायण,
सरकारले नराम्रो गरेको छैन भन्न सक्नुहुन्छ तपाईँ?
गर्नुपर्ने सकारात्मक कर्महरू पूर्ण रूपले गरेको छ भनेर चाहिँ नि म डिफेन्स पनि गर्न चाहन्न हेर्नुहोस्, तर यतै नराम्रो गर्यो उतै नराम्रो गर्यो भन्ने अवस्था पनि त छैन नि।
तर एउटा कुरा, कङ्ग्रेसको राजनीति, लोकतन्त्र, प्रजातन्त्र जे भन्नुहुन्छ तपाईँहरू, पुरानो दल जे भन्नुहुन्छ, तपाईँहरू सत्तामा गएर पनि खेल खेलिराख्नु भएको छ, बाहिर चर्चा त्यस्तो छ,
भन्नुहोस् न, सहयोगीको भूमिका निर्वाह गरिराखेका छौँ नि, के को खेल खेल्नु पर्ने छ रे?
गर्नु भएको छ सहयोगी। आरोप जति नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरू चुप्प लाएर बस्ने, सरकार कसलाई गाली गरिरहेका छन्? शेरबहादुर देउवालाई होइन, कङ्ग्रेसका मन्त्रीहरूलाई होइन, कङ्ग्रेसलाई होइन, नेकपा एमाले केपी शर्मा ओली बर्बादै बनायो, तपाईँहरू हेरेर बसिराख्नु भएको छ।
अब पार्टीगत
फेरि बिचबिचमा छोडिदिनु भएको छ कङ्ग्रेसभित्रकै नेताहरूले, यो सरकार त खतमै छ भन्न खोजे, के खतमै छ भन्न खोजे, हामी पनि खतम छ भन्न खोजे हो कि ओली र एमाले खतम छ भन्न खोजे हो? राजनीति त दुई अर्थमा हुन्छ नि सर।
दुईटा डिमेन्सन्सबाट भनौँ न, काङ्ग्रेसको आँखाले एमालेलाई हेर्ने दृष्टिकोण यो दलीय हिसाबमा र अहिले कलिसन पार्टनरको सन्दर्भमा गरिने सन्दर्भ, जस्तो हो एमालेको पार्टी कार्यालय निर्माण हुने भयो होइन त, एउटा धनाढ्य व्यापारीले अरब रुपियाँ लगाएर चाहिँ नि म पार्टी बनाइदिन्छु भन्नुभयो, त्यो पार्टीगत विषय भयो हेर्नुहोस्। त्यो गर्न हुने नहुने भन्ने विधामा डेफिनेटली गर्न नहुने विधामा एमाले गयो, यहाँनिर हामीलाई भन्नको निमित्त कुनै कन्फ्युजन छैन, कुनै कन्फ्युजन छैन। कति बोलिदिनु भयो केपी ओलीज्यूले भनेदेखि कुन चाहिँ राजनीतिक दल छ र व्यापारीको सहयोग बेगर चाहिँ खडा भएको भनेरसम्म बोल्नु भएको छ
प्रतिपक्षमा भए त कङ्ग्रेसले त यति लिएको झन् भनिदिनुहुन्थ्यो होला उहाँले।
होइन। अब प्रतिपक्षमा भए के भन्नुहुन्थ्यो मलाई थाहा छैन, तर मेरो पार्टी कार्यालय जो सानेपामा छ, बिपी नगर भनेर हामीले भनेका छौँ, त्यो बनाउनको निमित्त त्यो बेलामा मैले चाहिँ 250 रुपियाँ हालेको छु क्या त्यो पार्टी कार्यालय निर्माण गर्नको निमित्त।
एउटा क्रियाशील सदस्यबाट त्यसरी निर्माण भएको हो। यस पाटोबाट हेर्दै गर्दाखेरि, दलीय दृष्टिकोणबाट हेर्दै गर्दाखेरि एमालेका प्रतिको हाम्रो एउटा इन्टरप्रिटेसन, हाम्रो कुरा एक किसिमको छ भने सरकारको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि यो सामान्य खच्याङ मच्याङ गर्ने गैर जिम्मेवार तरिकाले नेपाली काङ्ग्रेस हिजो प्रचण्डलाई सहयोग गर्दै गर्दाखेरि पनि काङ्ग्रेस किचकिच ज्यादा गर्दैन थियो, होइन?
अलि सेफ पनि गर्थ्यो, तर अहिले त कङ्ग्रेसले त्यति सेफ गरे जस्तो लागेन, किनभने दोष जति आरोप जति एमाले पार्टी र केपी शर्मा ओलीलाई छ।
अलि अब यो प्रधानमन्त्री उहाँ हुनुहुन्छ त,
तपाईँहरू त्यही त प्रधानमन्त्री उहाँ हुनुहुन्छ, सत्ताको मेन तपाईँहरू पनि त हिस्सा हो नि।
प्रधानमन्त्रीको पुत्ला त आजको दिनमा केपी ओलीकै निर्माण गरेर जलाइन्छ नि, कहाँ शेरबहादुर देउवाको पुत्ला निर्माण गरेर जलाइन्छ?
पर्खनुहोस् न, प्रधानमन्त्रीको पुत्ला जलाइन्छ, उहाँ विरुद्ध नाराबाजी गरिन्छ, सबै चिज गरिन्छ, कङ्ग्रेसभित्रबाट आरोप पनि लगाइन्छ, होइन, बदख्वाई पनि गरिन्छ।
जलाइँदैन नि त।
तपाईँहरूको यो पोलिटिक्स के हो कङ्ग्रेसको?
ठ्याक्कै म नाराको
लुकी छिपी वार गर्ने?
होइन, त्यस्तो होइन।
किनभने दुई प्रतिस्पर्धी दल हो तपाईँहरू, संसदका दुई ठुला दल हो, एउटा सत्तामा जो हुँदाखेरि एउटा प्रतिपक्षमा बस्नुपर्ने दल हो। दुई दल सत्तामा हुनुहुन्छ, एउटा दलले आरोप खाएको खाइछ, त्यसको नेतृत्वले आरोप खाएको खाइछ, तपाईँहरू रमिति गरेर बस्नु भएको छ, बिचमा तपाईँका नेताहरू फुस्स छुस्स दिनुहुन्छ। भनेको के हो यो?
ल म तपाईँलाई अलिकति यो सैद्धान्तिक धरातलमा अलिकति दृष्टान्तको विषयमा लान चाहेँ है प्लिज। 2046 सालको परिवर्तन पछाडि सीके प्रसाईले लेख लेख्नु भएको थियो, हेर्नुहोस्, एकदमै मैले त्यो पढेको मेरो दिमागमा परेको हो। त्यो बेलामा प्रधानमन्त्री को हुनुहुन्थ्यो भने मरिचमान सिंह हुनुहुन्थ्यो, श्रेष्ठ उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री।
मरिचमान सिंह श्रेष्ठ।
फुटबल फाइनल र फाइनल फुटबलको चाहिँ नि ट्रफी प्रदान कसले गर्ने भन्दै गर्दाखेरि प्राइम मिनिस्टरले गर्ने। त्यो बेलाका चाहिँ नि प्लेयरहरूले चाहिँ नि यो निरङ्कुश प्रधानमन्त्रीको हातबाट हामी ट्रफी लिन चाहँदैनौँ भनेर बाइकट गरे। सीके प्रसाईको त्यहाँनिर समालोचना के थियो भनेदेखि प्रधानमन्त्री जानुभयो, मरिचमान सिंह जानुभयो, मरिचमान सिंह फर्कनुभयो, यसमा केही टाउको दुखाइको विषय भएन। तर प्रधानमन्त्री मरिचमान सिंह गएर ट्रफी प्रदान गर्ने कुरालाई चाहिँ नि खेलाडीहरूले स्वीकार नगर्ने विषय आन्दोलन गरिरहेको दलको हिसाबले त हामीलाई रमाइलो लाग्ला, ठिकै लाग्ला, तर संस्कारगत हिसाबले यसैको कन्टिन्युएसन भयो भने समाज कता जान्छ भन्ने अनालिसिस चाहिँ उहाँले 2046-47 सालमा लेख्नु भएको छ।
हो, ठ्याक्कै तपाईँले भनेको पोइन्टमा
हेर्नुहोस्, अघि तपाईँको आशयमा मैले आएर भन्न चाहेँ, जुन रङ्गशालामा घटना घट्यो होइन, नेपाल र बङ्गलादेश फाइनलमा भिड्दै थिए, प्रधानमन्त्रीको नाम लिएर मुर्दाबाद आदि इत्यादिको कुरा नागरिक तहमा भएको विरक्ति भावको लक्षण पनि त्यसले एउटा देखाउँछ भने समाज चाहिने भन्दा बढी अराजक हुन थाल्या हो कि?
बनाएकै तपाईँहरूले
अब स्वीकार गर्नुपर्छ, हेर्नुहोस्, त्यो त स्वीकार गर्ने, तर चाहिने भन्दा बढी अराजकतालाई मलजल गरेर चाहिँ चल्दैन है।
हो, यहीँनिर त्यही भएर पर्खनुहोस् न, यो सैद्धान्तिक पाटो भयो। इन प्र्याक्टिकल्ली हेर्दाखेरि दुई ठुला प्रतिस्पर्धी दल सत्तामा छन्, एउटा दल सत्ताको नेतृत्व गरिराखेको छ, आरोप कसलाई छ? त्यही सत्ताको नेतृत्व गरेको नेतृत्वलाई र त्यसको पार्टीलाई। म के भनिराखेको छु भने समाज कता लैजानु भएको छ त्यो मलाई थाहा छैन, तर कस्तो भाष्य देखियो भने केपी ओली विरुद्ध जुन किसिमको नाराबाजी भए, हरेक चाहे त्यो खेलकुद क्षेत्र होस् चाहे त्यो कुनै चिज होस्, व्यक्तिहरूले के भन्न थाले भने यो आयो लोद्धर लाग्यो, यो आयो बिग्रियो, यसले हेऱ्यो पराजित भयो। अब हेर्नुहोस् है, त्यहाँसम्मको त्यो तलसम्मको जुन क्रिटिक छ आम जनताबाट, तपाईँहरू पनि सत्तामा हुनुहुन्छ, कङ्ग्रेस आयो लोद्धर लाग्यो त कसैले भनेको छैन, ओली आयो लोद्धर लाग्यो, एमालेको मान्छे आयो लोद्धर लाग्यो, भनेको सत्तामा बसेर एउटालाई नेतृत्व दिँदै गर्दा त्यो नेतृत्वले पाएको आरोपलाई चाहिँ रमाइलो गर्ने, इन्जोय गर्ने कङ्ग्रेस हो।
होइन, एकदमै होइन। कङ्ग्रेस जिम्मेवार पार्टी हो, हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि एउटा
हरेक पटक कङ्ग्रेसले भन्छ कि हामी जिम्मेवार पार्टी हौँ, हामीले कुनै केही गरेका छैनौँ। जिम्मेवारी यही हो।
होइन, सुन्नुहोस् न, आग्रह के गर्न चाहन्छु भने आज प्रधानमन्त्रीको कुर्सीमा केपी ओली हुनुहुन्छ, व्यक्तिका हिसाबमा हुनुहुन्छ। इन्डिरेक्टली हामी पनि त्यो प्रधानमन्त्रीको कुर्सीमा छौँ, नेपाली काङ्ग्रेस पनि त्यो प्रधानमन्त्रीको कुर्सीमा छ है। व्यक्तिका हिसाबले उहाँलाई चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि टोकेसो हुने प्रसङ्ग एउटा भयो। तसर्थ म आग्रह के गर्न चाहन्छु भने मेरै कन्टेम्पोरेरी कलिग्सहरू पनि त मन्त्री हुनुहुन्छ नि अहिले, मेरै कन्टेम्पोरेरी कलिग्सहरू, बद्री पाण्डेको विषयमा कुरा गर्नुहोस्, प्रदीप पौडेलको विषयमा कुरा गर्नुहोस्, साथीहरू मन्त्री हुनुभएको छ होइन। म आग्रह के गर्न चाहन्छु भने कम्प्लिट मन्त्रीमण्डललाई नै मेरो आग्रह के छ भनेदेखि action speaks louder than words. कर्म गर्नुहोस् है, धेरै कचकच गरिराख्नु पर्दैन। प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मलाई मेरो आग्रह छ, एक्सनबाट प्रमाणित गर्नुहोस् न, भाषणबाट होइन। काम गर्नुहोस्, अलि जोडले काम गर्नुहोस्, अलिक गजबले काम गर्नुहोस्, यही नै आग्रह गर्न चाहन्छु। यसैले नै जितेर जाने हो। यो प्रत्युत्तर लगाएर मुख दोस्रो, कसैले एउटा औँला ठडायो भने आफूले दुईवटा औँला ठडाएर जित्ने पोजिसन चाहिँ सरकारको पोजिसन चाहिँ हुनु हुँदैन। यो कुरा चाहिँ सजगताका साथ, विनम्रताका साथ आग्रह गर्न चाहन्छु।
भनेको पोलिटिक्स होइन त्यसो भए, यो सत्ता मात्रै हो, सत्ताको खेल मात्रै हो।
होइन होइन होइन, हेर्नुहोस्, अब यो भोलि शेरबहादुर दाई जानु होला, कङ्ग्रेसकोबाट कोही जानु होला, त्यो बेलामा मुर्दाबाद फेरि उहाँहरूको नाममा लाग्छ।
भनेको लोकतन्त्रको ब्युटी यही हो।
होइन होइन, ब्युटी त यो होइन कि सकभर त्यो नहुने कर्म सजगताका साथ गर्नु पर्यो।
कर्म सजगताका साथ गर्ने भनेको तपाईँले भन्नुभयो कि कहीँ कहीँ ल्याप्सेस भए। पछिल्लो समय आउँछ कि कर्मचारीलाई 25 पैसा पनि बढाउन सकिँदैन, ब्युरोक्र्याट्सको तलब बढाउ बढाउ हामीलाई अलि अप्ठ्यारो भयो भन्दै गर्दा त्यो भन्ने यो सरकार अहिले सङ्घमा त 25वटा छ, त्यो स्ट्रिक्टली नै पालना भएको छ। तर प्रदेश बागमती यही हाम्रै प्रदेश, तपाईँ हाम्रै प्रदेश होइन, मन्त्रालय फुटाएर कर्मचारीलाई 25 पैसा बढाउन नसक्ने सरकारले यही सरकारको मातहतमा बनेको तपाईँकै पार्टीको नेतृत्वको छ कि कसको छ?
ओके, हाम्रै पार्टीको छ, बहादुरजी मुख्यमन्त्री हुनुहुन्छ।
तपाईँकै बहादुर सिंह लामाजी मुख्यमन्त्री हुनुहुन्छ, उहाँले मन्त्रालय फुटाएर यो अवस्था पुर्याउनु भएको छ। अर्थव्यवस्था भनेको चाहिँ अर्थतन्त्र धाराशायी भएको छ, अर्थतन्त्र उकास्नुपर्छ भन्ने बेलामा कर्मचारीलाई 25 पैसा बढाउने होइन भनेर हुङ्कार गर्ने सङ्घको सरकार प्रदेशमा मन्त्रालय फुट्दाखेरि चुप्प लाएर बस्नुको कारण के हो?
मेरुदण्ड अनुसारको कर्म गरौँ, यति मात्र भने मैले। साङ्केतिक रूपले यति उत्तर दिन चाहन्छु, चाहे बागमती प्रदेशको सरकारको कुरा गर्नुहोस्, चाहे सातैवटा प्रदेशको सरकारको कुरा गर्नुहोस्, हाम्रो संविधानले निर्दिष्ट गरेको आकारभित्र सकिन्छ, त्योभन्दा थोरै गर्नु पर्यो, त्यो त अब कसरी सम्भव होला नहोला किन होइन, त्योभन्दा ज्यादा जाने कर्म राम्रो कर्म होइन। यति कुरा म प्रष्टसँग भन्न सक्छु।
जनताले दिएको करले अर्थतन्त्र चलाउँदै गर्दा त्यो अर्थतन्त्रलाई चलायमान गराउँदा एउटा कर्मचारी त्यही जनतालाई दिनुपर्ने पैसा मन्त्रालय फुटाएर विभाजन गराएर सत्ता जोगाउन, यही हो राजनीति तपाईँहरूको?
सत्तै जोगाउनको निमित्त त त्यो भयो नभनौँ। हेर्नुहोस्, अङ्कगणितका हिसाबले अब बाध्यता के हो बहादुरजीले जान्नु होला यो विषयमा।
के हो त? पर्खनुहोस् न, बहादुर होइन नि त तपाईँहरू त कङ्ग्रेस पुरानो दल, यही हो तपाईँहरूको नियत सफा छ?
हो, कङ्ग्रेस एकदम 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 होइन, मैले भने त त्यही बाउन्ड्रीभित्र निर्माण हुनुपर्छ। यसमा मेरो ठुलो आवाजको माग छ। ल, मैले योभन्दा बढी कति भनौँ होइन, योभन्दा बढी कति भनौँ,
त्यहाँभन्दा बेसी भन्न सकिएन होइन? यसो हुने रहेछ। लोकतन्त्र भन्ने पार्टीभित्र आन्तरिक लोकतन्त्रै नहुने, नेताले बोलेपछि त्यसैको पछि पछि दौडन पर्ने, आफ्नो विचार र विमर्शमा चाहिँ जनतालाई चाहिँ आफ्नो पक्षमा पार्न नहुने, नेताले बोलेको, नेताले सात बुँदे सहमति गरेको, नेताले सरकार बनाइदिएको, नेतृत्वले सरकार बनाइदिएको, त्यसैको उसमा चाहिँ हाउगुजी हुन्छ, तपाईँहरू त्यसैको पछाडि पछाडि दौडिनुहुन्छ। तपाईँहरू त साँच्चै
भन्नुहोस् न।
नेता हो, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि झोले हो?
बाफ्रे, कस्तो मिठो कुरा गर्नुभयो। विधिमा प्रवेश गरेर होइन, विधिमा प्रवेश गरेर नेतृत्वमा पुगिसके पछाडि कसैले जिताउन लाग्लान्, कसैले हराउन लाग्लान्, त्यो पुगेको चिजलाई सहयोग गरेर जाने नै सन्दर्भ हो नि त, होइन र? योभन्दा बढी नभनौँ, योभन्दा बढी नभनौँ र
तपाईँहरूलाई थाहा थियो? होइन, योभन्दा पनि असार 17 गते सहमति भयो हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई? सात बुँदा के थियो भन्ने तपाईँहरूलाई थाहा थियो? संसदबाट प्रधानमन्त्री नबोलेको भए को कोले सही गरेका छन् भनेर थाहा छ तपाईँहरूलाई?
होइन। अब कतिपय कुराहरू चाहिँ त्यो
भनेको त्यसैको पछाडि तपाईँहरू दौडिराख्नु भएको छ। भनेको जुन लोकतन्त्रका कुरा गर्नुहुन्छ, पार्टीको स्वतन्त्रताको कुरा गर्नुहुन्छ, हुनुहुन्छ तपाईँहरू?
अब
नेतृत्वले जे गर्छ त्यसैको पछाडि पछाडि दौडाउनुहुन्छ तपाईँहरू।
यसलाई यसो गरौँ न नारायणजी, यसलाई यसरी भनौँ, झोले भन्ने टर्मिनोलोजीसँग चाहिँ विमति छ हेर्नुहोस्, होइन? अब झोले भन्ने टर्मिनोलोजी अलि त्यो सभ्य भाषा होइन कि जस्तो लाग्छ मलाई। तथापि एउटा कुरा चाहिँ अलि सानो स्वरले भने मैले, अलि सानो स्वरले भने, दलभित्र दलीय निरङ्कुशता त थोर बहुत त छ, यो कुरालाई स्वीकार गर्नुपर्छ।
तर हामी झोले चाहिँ होइन।
सर्टकटमा चाहिँ दलभित्र निरङ्कुशता छ, त्यो कङ्ग्रेस मात्रै होइन, चाहे त्यो
दलीय निरङ्कुशता अलिअलि मात्रामा, थोर बहुत मात्रामा दलहरूमा छन् र सबैभन्दा कम चाहिँ नेपाली काङ्ग्रेसमा छ भन्ने मलाई लाग्छ।
खैर ठिक छ, यो विषय मैले अलिकता फरक तरिकाले सोधेको थिएँ।
ठिक छ, ठिक छ,
अब एउटा कुरा आयो, प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ। चीन जाँदै गर्दाखेरि अघि मैले भने दुई दलीय संयन्त्र यो किन बनाइयो भन्ने एउटा तपाईँहरूले आफ्नै अर्थ लगाउनु भएको छ। हाम्रो अर्थ के छ भने सरकार राम्रोसँग अघि बढेको छैन र यो अघि नबढ्दाखेरिको परिणाम भनेको चाहिँ एमालेलाई कङ्ग्रेसले, कङ्ग्रेसलाई एमाले न्युट्रल राखेर अगाडि बढाउनको लागि यो अहिलेसम्म असफल भयो, अब सफल बनाउनको लागि भन्ने हामीले बुझेका छौँ। तर प्रधानमन्त्री चीन भ्रमण जाँदै गर्दा दुई दलीय संयन्त्रले के निर्णय गर्यो भने परराष्ट्र मन्त्रीले सहजीकरण गर्नको लागि, गृह कार्य गर्नको लागि परराष्ट्र मन्त्रीले गर्ने भनेर जुन निर्णय गर्यो कार्यदलको यो जुन भयो, र संयोजक आलो पालो गर्ने भनेर भनियो कार्यदललाई, र त्यो आलो पालो चयन हुने पनि भनियो। तर देशको कार्यकारी विदेश जाँदाखेरि त्यसको सहजीकरण गर्ने, सबै कुरा म्यानेज गर्ने जिम्मा त परराष्ट्र मन्त्रीकै हुन्छ होइन र?
हो नि,
तर यो सहजीकरण गृह कार्यका लागि परराष्ट्र मन्त्रीलाई जिम्मा दिने भनेर निर्णय किन गरे?
गर्नु नपर्ने निर्णय भयो भन्ने लाग्छ मलाई। जिम्मेवारीको कुरा हो हेर्नुहोस् यो। परराष्ट्र मन्त्रीले पहिला गएर अथवा सँगै गएर अथवा चाहिँ नि त्यो बाटो क्लियर गरेर अनि त्यसपछि उच्च पदस्थ नेतृत्वहरूको चाहिँ भेटघाट आदि इत्यादि हुने विषयलाई यो भनिराख्नुपर्ने विषय,
प्रधानमन्त्री जाने हो होइन, भनिराख्नु पर्ने विषय होइन, तर कार्यदलमा निर्णय गर्नुपर्ने विषय किन भयो भन्ने प्रश्न।
यी विषयहरूलाई यसरी अलिक गम्भीरताका साथ उठाउँ भनेर सायद छलफल गर्नुभयो होला। यसको अन्तर्यको विषयमा जानकारी नभए विषयमा म धेरै जान चाहिएन।
अब त्यसो भए कार्यदल त गठन भयो, नेपाली कङ्ग्रेस कसको नेतृत्वमा अहिले सरकारमा छ?
त्यो त प्रश्नै छ नि, छैन र?
कसको छ?
प्रकाशमान सिंह
प्रकाशमान सिंह। यो कार्यदलमा प्रकाशमान सिंह किन नअटाउनु भएको?
स्वास्थ्य स्थिति, कामको व्यस्तता आदि इत्यादिको कारणले गर्दाखेरि होला होला होला, त्योभन्दा बढी के होला त?
त्यति नै हो त कारण?
बाहिरबाट देख्दै गर्दाखेरि हामीले ढ्याक्कै हेर्दै गर्दाखेरि देखिने चाहिँ त्यही हो। आदरणीय प्रकाशमान दाईको लिडरसिपमा चाहिँ कङ्ग्रेस सरकारमा जोइन गरेका छ। उहाँको
यसमा तपाईँ अलि खुलेर बोल्नु भएन किन?
होइन, खुलेरै बोले त, योभन्दा के भने त, एउटा मान्छेको व्यक्तिगत कुरा, स्वास्थ्य स्थिति, कार्यव्यस्ततासम्म भनेपछि मैले योभन्दा बढी नभनौँ जस्तो लाग्यो मलाई।
नभनौँ, नबोलौँ होइन?
होइन, भनिसकेँ, भनि नै सकेँ नि।
अब त्यसो भए चीन भ्रमणमा प्रधानमन्त्रीले बीआरआईको विषय तपाईँहरूले जसरी उठाइराख्नु भएको छ, एमसीसी जसरी पास भयो, बीआरआईको विषयमा तलमाथि नहोस् भनेर चाहिँ तपाईँहरूले अलिकता कन्ट्रोल गर्नलाई यो किसिमको निर्णय गराउन खोज्या हो कि, अथवा प्रधानमन्त्रीलाई अलिकता सहज बनाउन खोज्या हो कि, आर्जुलाई चाहिँ सहजीकरण कार्यदल बनाउन जुन तपाईँहरूले निर्णय गर्नुभएको छ भनेको तपाईँहरूको जुन सरकार सञ्चालनको प्रक्रिया छ नि, त्यो प्रक्रियामा कहीँ न कहीँ प्रतिस्पर्धीको गन्ध आउँछ कि, कहीँ न कहीँ प्रतिस्पर्धीको गन्ध आउँछ। सरकारमा बसेर एकै तरिकाले जानुपर्नेमा प्रतिस्पर्धाको सत्ताको गन्ध आउँछ। यसमा सत्यता छ?
यसलाई एकैछिन आँखा चिम्लेर उत्तर दिउँ है। आज प्रधानमन्त्री को हुनुहुन्छ? केपी ओली हुनुहुन्छ।
केपी ओली हुनुहुन्छ, शेरबहादुर देउबा, सात बुँदे सहमति अनुसार है, भोलि के हुन्छ थाहा छैन।
भोलि प्रधानमन्त्री को बन्नुहुन्छ? शेरबहादुर दाई बन्नुहुन्छ। हो ल होइन, शेरबहादुर दाई हुनुहुन्छ। अब काङ्ग्रेस भन्ने पार्टी, एमाले भन्ने पार्टी कमजोर भयो, यसको अङ्कगणित प्रधानमन्त्री बन्न सक्ने अवस्थामा रहेन भने पनि त त्यो दिन पनि त प्रधानमन्त्री त XYZ देशमा हुन्छ नि त। त्यो बेलामा पनि नेपाल भन्ने देश रहन्छ, नेपाल भन्ने देश हुन्छ, नेपाली सरकार हुन्छ, नेपालको सरकार हुन्छ र यसको दीर्घकालीन प्रभाव जुन बीआरआईको सन्दर्भमा छ त्यसमा चाहिँ खलल नपुग्ने गरेर कर्म गर्ने काम चाहिँ सरकारको प्राथमिक काम हो। हेर्नुहोस्, अहिले ह्यान्डसेक गर्दै गर्दाखेरि, सिग्नेचर गर्दै गर्दाखेरि अहिले गरिहालौँ त भनेर हतार पतारवाला कुरामा जान हुँदैन, नम्बर एक। नम्बर दुई, अब यो सबैको साझा जिम्मेवारीको सन्दर्भलाई लिएर चाहिँ नि यो संयोजक आलो पालो गर्ने आदि इत्यादिको कुरा, यसको चाहिँ नि त्यो डिसिजन मेकिङ प्रोसेसमा हामी बराबरी नै हौँ है भन्ने कुराको चाहिँ नि त्यो महसुस गर्नको, त्यो एहसास गर्नको निमित्त होला सायद यो।
भनेको इन समराइज गर्दाखेरि दुई प्रतिस्पर्धी दल हुन्, सत्तामा पनि प्रतिस्पर्धा छ।
निर्णय तैँले यो गर्न पाउनु,
सत्तामा साझेदारी छ, तर होइन, सत्तामा साझेदारी, प्रतिस्पर्धा अलिकति इन्टरनल रूपमा हुने नै हो, तर सत्तामा साझेदारी छ वर्तमानमा, त्यति मात्रै हो।
यो त राजनीतिक भाषा भयो। हामीले देख्दाखेरि त प्रतिस्पर्धा छ। ठिक छ। अब अर्को पाटो, अति नै चर्चित पाटो, सहकारीको पाटो।
हजुर हजुर,
मैले अघि भनेको थिएँ नि दोहोरो मापदण्ड। सरकारले साँच्चीकै आग्रह पूर्वाग्रह केही नराखिकन यस विषयमा अगाडि बढिराखेको छ, सरकारी संयन्त्रहरू अगाडि बढिराखेका छन् भनेर हामीले विश्वास गर्ने ठाउँ छ?
विश्वास छ नि।
कसरी भन्नुहोस् त?
अब यसमा चाहिँ प्रारम्भमा तपाईँले अलिकति साङ्केतिक हिसाबले कुरा गर्नुभयो, म प्रष्टै कुरा गरिदिन्छु यसमा, होइन, अलिकति भूमिकामा जाउँ जस्तो लाग्यो। 40वटा सहकारीको चाहिँ नि राम्रोसँग छानबिन हुँदै गर्दाखेरि 87 अरब,
29वटा सहकारीको 87 अर्ब
ल ठिक छ, म 29मै आएँ, 40 भन्ने मेरो बुझाइ थियो। 87 अरब रुपियाँ चाहिँ अपचलन भएको त्यो आयो, होइन त।
आयो।
150वटा सहकारी छानबिन गर्नुपर्ने छ, अब कति आउने हो। सहकारीमा पैसा जम्मा गर्ने पात्रहरूको भन्दै गर्दाखेरि न्यु रोडमा जुत्ता सिलाएर बसिरहेका व्यक्तिहरू, होइन, काखमा नानी लिएर मकै पोलेर बसिरहेका व्यक्तिहरू,
दूर दराजमा मेहनत गरेका व्यक्तिहरू, गिटी कुटेका व्यक्तिहरू,
अथवा बिहानै निन्द्रालाई माया मारेर स्टुडियोमा हतार हतार आइपुग्ने नारायणजीको पैसा, मजाले सुत्न मन लाग्छ नि त कहिलेकाहीँ, होइन, पेटमा अलिकति पटुकी कसेर खाना अलि थोरै खाएर जम्मा गरेर राखिएका पैसाहरू, होइन, त्यो जुनसुकै तहको किन नहोस्, सहकारीमा पैसा राख्ने भनेको चाहिँ साँच्चै भन्नुहुन्छ भने सोसाइटीको इकोनोमिक स्टाटसमा अलिक तल्लो लेभलका मान्छेहरूको सजिलो पहुँच, उहाँहरूको पैसा त उहाँहरूले फिर्ता पाउनु पर्यो नि त, होइन।
बच्चाको भविष्यको लागि पाउनु पर्यो।
यो सन्दर्भमा जो ऋणी हो उसले त के राखेर दिए होला पैसा, यसलाई बेचबिखन गरेर भए पनि फिर्ता गर्नुपर्छ, नम्बर 1। नम्बर 2, ठ्याक्कै भाषा मैले प्रयोग गरेँ, दोषी उम्किन हुँदैन, निर्दोषी फस्नु हुँदैन। दोषी नेपाली काङ्ग्रेसका दोषी छन् भने उनलाई पनि कानुनी कारबाही हुनुपर्छ, एमालेका दोषी छन् भने उनलाई पनि कानुनी कारबाही हुनुपर्छ, माओवादीका, राप्रपाका अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अथवा एउटा कुनै व्यक्ति दोषी छ भने उसलाई पनि कानुनी कारबाही हुनुपर्छ, रुल अफ ल। तर त्यसको के भनेदेखि एउटा प्रक्रिया पुरा गरेर गर्ने सन्दर्भमा सधैँभरि all the doors and windows are open open.
open, कसैका लागि बन्द कसैका लागि ओपन हुन्छ।
भन्नुहोस् न कसरी बन्द छ, कसरी कसरी?
मैले दोहोरो मापदण्ड कुरा गर्दैछु। यो कानुनमा गइसकेको कुरा दोषी रहेछ भने कारवाहीको भागीदार हुन्छ, त्यो आफ्नो ठाउँमा छ, म त्यतापट्टि गइनँ।
ओके,
न्यायतिर गएको कुरा न्यायले निरूपण गर्ला, त्यो आफ्नो ठाउँमा छ।
न्यायालयले निरूपण गर्छ।
तर सरकारले जुन दोहोरो मापदण्ड यो सहकारी प्रकरणमा देखायो, फ्याट्टै डाइरेक्ट प्रश्न गरौँ है, रवि लामेछाने डाइरेक्ट सहकारीबाट रकम ल्याएको भन्दा पनि सहकारीको रकम अपचलन गरेको भनेर त्यो संसदीय समितिले, छानबिन समितिले एउटा प्रतिवेदन दियो, कारवाही गर भन्यो।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
अब उसलाई पक्राउ गरिएको छ, पोखराबाट बुटोल लगिएको छ, भैरवमा छ, त्यसपछि कति जिल्ला हो त्यो आफ्नो ठाउँमा होला। हिजो मात्रै त्यही सिफारिस समितिले, त्यही समितिले सिफारिस गरेका व्यक्तिलाई शानले छाती फुलाएर गएर 5 घण्टा बयान लिएको छ। प्रकृति उही हो सर, सहकारीको रकम अपचलन गरेकै हो, आरोप लागेको छ, प्रमाणित भएको छैन। एउटालाई पक्राउ गरेर ढुलाइराख्ने, अर्कोलाई शानसँग गाडीमा गएर 5 घण्टा बसेर घर जान पाउने, यस्तो पनि मापदण्ड हो?
आज पनि होला नि त, आज पनि होला, भोलि पनि होला नि त, सोधपुछ त चलिरहला नि त। कानुनी शासनको प्रत्याभूत सरकारले गर्छ, गर्नुपर्छ। मेरो पार्टीको तेरो पार्टीको मतलब छैन। राम्रोसँग छानबिन गरेर दोषी उप कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ, जेलभित्र राखेर मात्र होइन, उनीहरूको सम्पत्ति जफत गरेर त्यो मकै पोल्ने मानिस, जुत्ता सिलाइरहेको मानिस अथवा सानो काम गरेर चाहिँ 100-200 रुपियाँ।
होइन, तपाईँले त्यो भन्दै गर्दा बाहिर चर्चा के आयो भने अहिले मैले यो विषयमा म गलत छु भने तपाईँ गलत छु भन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई पक्राउ गरेर त्यही विषयमा जुन छानबिन समितिले निर्णय गरेको छ, सिफारिस गरेको छ सरकारलाई, त्यही विषयमा चाहिँ बब्बाल अब त्यो जुन अहिले चर्चा
कानुनी प्रक्रिया पुरा गरेर, अब यसरी एन्ड गरौँ नारायणजी, कानुनी प्रक्रिया पुरा गरेर अदालतबाट नै आदेश ल्याएर अनि त्यस पछाडि मात्रै के गरिरहेछ, पक्राउ गरिएको छ, होइन?
त्यो एउटा पाटो भयो।
अब अर्को XYZ पात्रको विषयमा पनि कानुनी प्रक्रिया पुरा गरेर पक्राउ गरिनुपर्छ, दोषी छन्, संलग्नता छ भन्ने कुरा लाग्यो भने त्यस पछाडि कानुनी हिसाबले निरूपण गर्नुपर्छ। यही नै
लाग्यो भने नभन्नुहोस् न, सिफारिस गरेको चिज हो नि सर।
ठिक छ त, ठिक छ त, ठिक छ।
एकजनालाई पक्राउ गर्ने, अर्कोलाई शानले चाहिँ गर्ने, छाती फुलाएर हिँड्न दिने
समाउनु कानुन सम्भवतः कानुनी प्रक्रिया पुरा गर्न बाँकी होला।
भनेको त्यहाँसम्म पुग्छ।
पुग्नुपर्छ नि, पुग्नुपर्छ नि। र एउटा चिज भनौँ है, ठगहरूको कुनै पार्टी हुँदैन है। यिनले ठग्छन् हेर्नुहोस्, जहाँ यिनले असनमा पनि ठग्छन्, यिनले इन्द्रचोकमा पनि ठग्छन्, यिनीहरूले चाहिँ नि नयाँ बजारमा पनि ठग्छन्, यिनीहरूले चाबेलमा पनि ठग्छन्। हेर्नुहोस्, ठगहरूको कुनै पार्टी हुँदैन। हेर्नुहोस्, लुटेराहरू ठगहरू पार्टीको चाहिँ नि झन्डा ओढेर सुरक्षित हुनुपर्छ भन्ने लाइनमा कुनै पनि राजनीतिक दल छैन, रहँदैन। यही नै कुरा हो।
ओके, ठिक छ, होस्, हाम्रो पनि शुभकामना शुभेच्छा। अब अर्को पाटो, उपनिर्वाचन आउँदैछ।
हजुर,
मैले जति पनि तपाईँहरूलाई भने कस्तो पुरानो दल, कस्तो तपाईँहरू पोलिटिक्स त खेलिराख्नु भएको छैन, राजनीति खेलिराख्नु भएको छैन, अन्य राजनीतिक दलभन्दा कङ्ग्रेसको भिन्नता के हो? तपाईँहरू के कारणमा कङ्ग्रेस हुनुहुन्छ? आम जनताले जुन निराशा व्यक्त गरेका छन्, जुन डेलिभरीको कुरा गरेका छन्, यी पुराना पार्टीबाट हुन्न भनेका छन्, अरू दल चाहे त्यो नयाँ दल होस् चाहे त्यो पुराना दल, त्योभन्दा कङ्ग्रेस भिन्न कसरी छ?
मलाई अलिकति क्लियर गरिदिनुहोस् है यो विषयमा, सर्टकटमा भन्छु।
ओके, सर्टकटमा बताउनु होला।
अब एमालेबाट नै सुरु गरौँ, होइन? एमाले पार्टीभित्र भीम रावल बेपत्ता हुनुहुन्छ हेर्नुहोस्, केपी ओलीसँग प्रतिस्पर्धा गर्नुभएको मान्छे। त्यत्रो बिल्डिङ बनाउने विषयमा चाहिँ नि सचिवालयको दुई तीनजना मान्छे बाहेक अरूलाई थाहा छैन भन्ने कुरा र निरन्तर केपी ओलीज्यूको चाहिँ नि देवत्वकरण एमालेभित्र, देवत्वकरण नगर्नेहरू चाहिँ त्यहाँ बाँच्न पाउने स्थिति छैन। एक एमालेभित्र कुरा गर्दा। माओवादीको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि 62 63 आदि इत्यादि गणतान्त्रिक अब पहिलो संविधान सभा ठुलो पार्टी भनेर आइसके पछाडि मोहन वैद्य किरण पनि आज एमालेमा हुनुहुन्न, बाबुराम भट्टराई पनि हुनुहुन्न नि त उहाँहरू। यति मजासँग देवत्वीकरण चाहिँ त्यो मण्डलीकरणले गरेको छ पार्टीहरूभित्र, एमालेको हालत यो छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा कुराकानी गर्दाखेरि अब रविजी अहिले कस्टडीमा हुनुहुन्छ, काङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारको आरोपमा, एमालेका नेताहरू पनि भ्रष्टाचारको आरोपमा जेलमा चाहिँ नि बसेको प्रशस्त माओवादीका नेताहरू पनि, तर उहाँ चाहिँ कम्प्लिटली निर्दोष हुनुहुन्छ भनेर सबै केन्द्रीय समिति माननीयहरूलाई चाहिँ पोखरादेखि लिएर लुम्बिनीसम्म भ्या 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 भेडाकरण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना नेताहरूलाई गराएको छ। तर काङ्ग्रेसभित्र हेर्दै गर्दाखेरि शेरबहादुर दाईसँग प्रतिस्पर्धा गर्ने मान्छेहरू त अहिले पार्लियामेन्टभित्र हुनुहुन्छ नि त, क्लियरै छ नि त यो कुरा। प्रकाश मानसिंहको कुरा गर्नुहोस्, शेखर कोइरालाको कुरा गर्नुहोस्, विमलेन्द्र निधिको कुरा गर्नुहोस्, मेरो उमेर समूहको कल्याण गुरुङ जसले प्रतिस्पर्धा गर्नुभएको थियो उहाँ केन्द्रीय समितिमा हुनुहुन्छ र शेरबहादुर दाईले गरेको यो चिजहरू चाहिँ ठिक भएन भनेर कहिलेकाहीँ खुल्ला रूपले चाहिँ हामीले मिडियाहरूमा पढ्न पनि त पाएका छौँ नि। त्यही कारणले कम्पेरिटिभली लोकतान्त्रिक क्यारेक्टरमा चाहिँ कङ्ग्रेस अलि ज्यादा छ भन्ने कुरा त राइटिङ अन the wall जत्तिकै छ नि त, र त्यो छ।
त्यहाँ स्वतन्त्रता छ,
त्यही कारणले गर्दाखेरि अब स्थानीय निर्वाचनमा त्यो लोकतन्त्र जोगाउनको निमित्त पनि काङ्ग्रेसलाई भोट दिनुपर्छ भन्नुपर्छ मैले।
अरू मुद्दा छैन है।
होइन, अरू मुद्दा किन छैन, छ नि।
के छ?
लोकतान्त्रिक विधि र पद्धतिको इस्टाब्लिसमेन्ट भएको
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पक्राउ गर्यौं। असार 17 गते विभिन्न सुशासनका कुराहरू उठाइराखेका थियो, तिनलाई ढाकछोप गर्नलाई हामी चाहिँ सरकारमा गयौँ। सरकारमा गएर हामी ती सबै कुराहरूलाई ढाकछोप गरिराखेका छौँ भन्नुहुन्छ तपाईँहरू?
होइन, ढाकछोपको कुरा होइन, प्रष्टै गरिरहेको छ सरकारले। सरकारको सन्दर्भमा कुराकानी गर्दै गर्दा प्रष्ट जस्ताको तस्तै। अब रविजीलाई आज धेरै चिमटी राख्नुपर्ने केही जरुरी छैन, म चाहन्न चिमट्न।
नचिमेटौँ। मैले भन्न खोजेको जनतालाई तपाईँहरू के भनेर के विषय लिएर जाँदै हुनुहुन्छ भन्न खोजेको।
हेर्नुहोस्,
44वटा स्थानीय तहमा उपनिर्वाचन हुँदैछ, कङ्ग्रेस यो अवस्थामा छ, अभियानहरू कतातिर सकाउनु भयो थाहा छैन, सत्ता चलिरहेछ,
चलिरहेछ चलिरहेछ चलिराखेको छ चलिराखेको छ।
जनतालाई के भन्नुभएको छ?
होइन, अब काङ्ग्रेसको आन्तरिक अभिमुखीकरण कार्यक्रम भइराखेको छ अहिले। हेर्नुहोस्, नागरिकसँगको संवाद र नागरिकसँगको चाहिँ हाम्रो चाहिँ त्यो डाइल्युटनेस जो चाहिँ फिक्का भएर गएको हो कि भने त्यसलाई अलिक गर्ने, कङ्क्रिटाइज गर्ने कर्ममा कङ्ग्रेसले राम्रोसँग मेहनत गरिरहेको। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो नारायणजी भन्नुहुन्छ भने लोकतन्त्रको महत्त्व बुझ्नको निमित्त उत्तर कोरिया हेर्नुपर्छ क्या, अमेरिका हेरेर लोकतन्त्रको चाहिँ महत्त्व बुझिँदैन। हेर्नुहोस्, सधैँभरि लोकतन्त्र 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 भनेर खाइराख्ने भन्नु होला। एकपल्ट यो काङ्ग्रेस नामको दियो, यो बल्ब भ्याट्ट निमोस् त हाम्रो देशमा के हुन्छ? अहिले जसरी चाहिँ नि प्रष्ट रूपले चाहिँ नि आम नागरिकले आफ्ना कुराहरूलाई अगाडि राख्न पाउनु भएको छ, त्यो अवस्था रहला भन्ने सोच्नु भएको छ, त्यो रहँदैन। त्यही कारणले गर्दाखेरि लोकतान्त्रिकरणको निमित्त म आग्रह के गर्न चाहन्छु भने नागरिक तहमा सबैभन्दा पहिला भोट हाल्न आइदिनुहोस्। सबैभन्दा पहिला तपाईँले दण्डित गर्नुपर्ने मान्छेलाई दण्ड दिने ठाउँ नै त्यहीँनिर हो। भोट हालेर के हुन्छ र भनेर उदासीन नहुनुहोस्। भोट मार्फत दण्ड दिने व्यवस्थाको नाम नै लोकतन्त्र हो। हेर्नुहोस्, त गलत भइस् भन्ने विषयमा। त्यही कारणले गर्दा नागरिकलाई म मतदान गर्नको निमित्त, मत हाल्न आउनको निमित्त आग्रह गर्न चाहन्छु। गल्ती भयो भनेर अलिअलि स्वीकार गर्न सक्ने अलि गजबको ठुलो छाती भएको पार्टी काङ्ग्रेस हो, सक्नुहुन्छ रुखमा भोट दिनुहोस्।
मान्छ र स्वीकार्न सक्छ र?
मैले भन्ने त्यही नै हो। हेर्नुहोस्, स्वीकार्य छ नि, स्वीकार्य छ नि, छ नि,
छ। कुनै कुनै पदाधिकारी त लुक्नुभयो अरे भन्छन्, कता कता गयो भन्छन्, विषय त केही पनि छैन भन्छन्।
होइन होइन, एकै
कांग्रेस र एमालेको जुन अहिले पछिल्लो समयको अवस्था आयो, यसले अलिकता निराशा आयो। तपाईँहरू के विषय लिएर जाँदै हुनुहुन्छ? अब तपाईँहरू कुनै बेला प्रतिस्पर्धा गर्नुहुन्थ्यो, हामीलाई थाहा छ नि त।
हो हो,
त्यो राजनीति कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई आरोप प्रत्यारोपको कम्पिटिसन चल्थ्यो र जसले त्यहाँनिर चाहिँ अलिकता जनतालाई सन्तुष्ट गराउन सक्थ्यो त्यसले बाजी मार्थ्यो।
7वटा बुँदाको सहमति यस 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 विषयमा भएको छ भन्ने कुरा पनि हामी भन्छौँ। 8औं बुँदाबाट त असहमतिका विषयहरू पनि त होलान् नि,
छन् र अहिले असहमति, दुई दलीय संयन्त्र बनाइराख्नु भएको छ, छन्
किन नहुने, छ नि। व्यक्तिगत कर्म, पार्टीगत कर्ममा हिजो गरिएको र अहिले देखिएका विषयहरू पनि त हामी लिएर जाउँला नि त, त्यो विषय त
होइन? क्रेडिट लिएको कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई गाली गरेर क्रेडिट ल्या हो। पर्खनुहोस् न, 79को मङ्सिर 4 गते भन्दा अगाडि चाहिँ कांग्रेस र माओवादी मिलेर मतदान देऊ, मतदान गर, रुखमा गर, हैसा हत्यौडामा गर भनेर हिँडेकै हो होइन?
हिँड्यो।
त्यो स्थानीय तहको निर्वाचन जति पनि अहिले स्थानीय तहको निर्वाचन हुँदैछ त्यो बेलामा कङ्ग्रेसले माओवादीलाई, माओवादीले कङ्ग्रेसलाई भोट देऊ भनेर हिँडेकै हो होइन? आरोप कसलाई लगाएको हो? एमालेलाई नै लगाएको हो। यसले संविधान मिच्यो, यसले खतम गरायो, अब हामी आयौँ भनेर भने हो कि होइन?
प्रश्नमै उत्तर भयो त, मिचेकै हो नि त केपी ओलीज्यूको त्यो बेलामा संविधान होइन र भने।
पर्खनुहोस् न, अहिले सरकारमा सँगै भएर दुई दलको प्रतिस्पर्धामा तपाईँहरू कसरी उपनिर्वाचनमा जाँदै हुनुहुन्छ भन्न खोजे।
आज तपाईँले र मैले अङ्कमाल गर्ने भनेको विगतका सम्पूर्ण कुराहरू चाहिँ सकिए त्यो होइन। तैँले मलाई दुई थप्पड बढी हानेका थिइस्, तैँले संविधानमा यहाँनिर केरमेट गर्न खोजेका थिइस् भन्ने कुरा त स्मरण त हामीले मतदाता तहमा त गराउनै पर्छ नि, त्यही काम गराउने त हो नि, अरू के नसक्ने?
सक्नुहुन्छ सत्तामा एकै ठाउँमा बसेर?
सकिन्छ, सकिन्छ मजाले स्पोर्ट्सम्यान स्पिरिटका आधारमा अन्य राजनीतिक दलहरूसँग पनि एकदमै मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर जाने।
तपाईँहरूलाई विश्वास कसरी गर्ने भन्नुहोस् त?
अविश्वास गर्नुपर्ने काम के छ भन्नु न?
तपाईँहरूले गरेकै अविश्वास गर्ने काम छ नि त।
कानुन निर्माण भएका छन्, सुन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न।
विगत हेर्नुहोस्, संविधान जारी भइसकेपछि संविधान जारी भइसकेपछि तपाईँहरूले गरेका जुन चर्तीकला छन् नि, आम गाउँले भाषामा चर्तीकला हेर्दाखेरि तपाईँहरूलाई विश्वास गर्ने ठाउँ कहाँ छ भन्नुहोस् त?
आफैले निर्माण गरेको समय संविधानलाई टेकेर, ऐनलाई टेकेर आफ्नै नेताहरू खुरु खुरु खोरमा गएको हेरेर बस्न सक्ने पार्टी नेपाली काङ्ग्रेस हो नि त,
टेकेर पर्खोस् न, त्यतातिर गएको छैन कि म।
होइन?
कहिले एकातिर टाँसिनुहुन्छ, कहिले अर्कोतिर टाँसिनुहुन्छ, कहिले कसैलाई बोक्नुहुन्छ, कहिले कसै, विश्वास कहाँ कहाँ गर्ने तपाईँहरूलाई?
अब बोक्ने कुरा भनौँ न, बोक्ने कुरामा कहिले कसैलाई बोक्यो कहिले कसैलाई बोक्यो भन्ने कुरा स्वीकार गर्ने, टाँसिने कुरा चाहिँ म स्वीकार गर्दिनँ।
अरे बाबा, टाँसेको होइन,
बोक्नुपर्ने अवस्था आएर बोकेको हेर्नु सब गर्ने के,
मैले त्यही भएर भनेको, म एउटा आम नागरिकको हिसाबले विश्वास कसरी गर्ने भने के, एमालेलाई कसरी विश्वास गर्ने, कङ्ग्रेसलाई कसरी विश्वास गर्ने भनेको, माओवादीलाई कसरी विश्वास गर्ने, अब अरू नयाँ आएका पार्टीको त म कुरा गर्दिनँ, यी तीन मुख्य दलहरू कसरी विश्वास गर्ने?
हामी नागरिक हो नि।
कहिले एक दुईजना मिल्छन् एउटालाई गाली गर्छन्, कहिले अर्को दुईजना मिल्छन् अर्कोलाई गाली गर्छन्।
तपाईँहरूमा विश्वसनीयता भन्ने चिजै आम जनताले बिर्सिए कि जस्तो लाग्छ कि मेरो मनमा है, यो फेरि मेरो व्यक्तिगत प्रश्न, कसरी विश्वास गर्ने भन्नुहोस् त, अन्तिम उत्तर दिनुहोस् त।
ल यसलाई यसरी उत्तर दिउँ, घर बढारिरहेछ, बढार्दै बढार्दै छतमा पुगियो।
अह अह
कहिलेकाहीँ एरर के हुन्छ भने त्यो फोहोर चाहिँ सडकको माथिबाट खसालिदिने क्या, घर सफा भए त भइहाल्यो नि भनेर। हिँडिरहेको बटुवाको जिउमा चाहिँ नि फोहोर पर्यो।
अह
लक्किली त्यो घर चाहिँ काङ्ग्रेसको थियो। ढकढक गर्नुहोस्, ढोका खोल्नुहोस्, के गरे फोहोर फाल्न पाइन्छ भन्दै गर्दाखेरि ढोका खोलेर गल्ती भयो भनेर नमस्कार गर्न सक्ने पार्टी चाहिँ काङ्ग्रेस हो। हेर्नुहोस्, अन्य दलले त्यही गर्दै गर्दाखेरि मेरो घर मेरो मर्जी, खोलिदिनु ढोका, के गर्छस् भन्छ। फरक यति नै हो। त्यही कारणले गर्दा
भन्न खोजेको कङ्ग्रेसले धुलो फाले पनि ढोका खोलेर सरी माग्छ, एमाले माओवादीहरूले माग्दैनन्
माग्छ, अलि माग्नलाई उहाँहरू कठोर हुनुहुन्छ जस्तो लाग्छ मलाई। यही नै
भनेको यही हो।
हो, फ्लेक्सिबल, अलि बढी फ्लेक्सिबल पार्टी छ कङ्ग्रेस
एउटाले भन्छन् कि त्यो आलु शब्द चाहिँ नराम्रो शब्द भन्छन्, यो आलु हो कि तपाईँहरू जोसँग पनि मिल्ने, जुनसुकै तरकारीमा पनि मिल्ने, नीति सिद्धान्त विचार भन्दा पनि आलु होइन।
होइन।
अब यो आलुलाई बढी खाउँ केही रोग लाग्ला, सबै रोग के के रोग लागेकोलाई खानै हुँदैन भनेको देशलाई अहिले सुगर, प्रेसर अथवा डायबिटिज के छ त्यसमा चाहिँ आलु नखाउँ भन्ने हो कि अलिअलि खाउँ अरू त फालिदिउने भन्ने अवस्था आउने हो कि?
अब यो अस्ति एकजना नेताले भन्नुभयो नि होइन, म कस्टडीभित्र भयो भने बाघ हुँ भनेर। अब त्यसरी चाहिँ यसलाई नबुझौँ होइन।
ओके,
यो सबै ठाउँमा चाहिने तरकारी पकाउँदै गर्दा फेरि के चाहिन्छ भने अनिवार्य रूपमा त्यो मेथी भन्ने चिज चाहिँ सबैमा हालिन्छ क्यारे होइन। खाँदै गर्दा तितो हुन्छ तर पेटलाई के गर्छ त्यसले, फाइदा गर्छ।
फाइदा गर्छ भनेको तपाईँहरू मेथी हो।
अब त्यतातिर बुझ्दा राम्रो होला भन्ने लाग्छ।
धेरै धेरै धन्यवाद सर आइदिनु भयो।
हस्, अवसरको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रमोदहरि गुरागाई। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।